नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। म हो तपाईँहरूकै साथी रवि पन्त र आजको यस भिडियोमा चाहिँ हामी 2026को चाहिँ अपडेटेड स्किल टेस्टको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ होइन। जुन चाहिँ 2025मा भन्दाखेरि चाहिँ 2026मा चाहिँ केही परिवर्तन भएको छ, के कुराहरू चाहिँ परिवर्तन भएको छ त भन्ने जस्ता विषयमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी कुरा गर्न गइरहेका छौँ होइन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने पनि नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला होइन। अब लागौँ आजको विषयवस्तुतर्फ। 2026को स्किल टेस्टमा चाहिँ के के परिवर्तन भएको छ त भन्ने विषयबाट सुरु गर्नुभन्दा अगाडि चाहिँ अहिले चाहिँ म्यानुफ्याक्चरको इक्जाम सकिसकेर हजुरहरूको चाहिँ रिजल्ट पनि आइसकेको छ र जति पनि पास हुनुभएको 6071जना साथीहरू हुनुहुन्छ, सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ होइन। र हजुरहरूको दोस्रो चरणमा भनेको स्किल टेस्ट हुने गर्दछ, जुन चाहिँ हजुरहरूको जहाँसम्म लाग्छ मलाई मेरो अनुमान अनुसार चाहिँ एग्रिकल्चरको इक्जाम सकिसकेपछि चाहिँ हजुरहरूको स्किल टेस्ट हुनेछ। त्यसैले हजुरहरूसँग टाइम छ होइन। अहिले हजुरहरूसँग टाइम छ भने एग्रिकल्चरको साथीहरूको चाहिँ इक्जाम सकिने लगत्तै हजुरहरूको चाहिँ स्किल टेस्ट हुन्छ होला जस्तो लाग्छ होइन। किनभने तपाईँहरूसँग टाइम छ, त्यसपछि पनि हजुरहरूसँग पनि एक हप्ता 10 दिन जस्तो चाहिँ टाइम हुन्छ जस्तो लाग्छ। जहाँसम्म त्यो अनुसार चाहिँ हजुरहरूको लागि चाहिँ अब हजुरहरूले तयारी गर्नुपर्ने हुन्छ, के कुराहरू चाहिँ अपडेट भएको छ भन्ने जस्ता कुराहरू गर्छु अब होइन। यहाँ परिवर्तन भएको स्किल टेस्टको बारेमा चाहिँ मैले यहाँनिर केही टिप्पणी गरेको छु होइन, त्यही अनुसार हजुरहरूलाई कुरा गर्नेछु। जसमा चाहिँ अब स्किल टेस्टको मात्र कुरा गरौँ, यसमा राखिएको स्किल टेस्टको कुरा गरौँ होइन। पहिला चाहिँ हाम्रो बेसिक स्किल्सलाई चाहिँ बढी पोइन्ट दिइन्थ्यो भने अहिले चाहिँ हजुरहरूको बेसिक स्किल्सको पोइन्ट चाहिँ जतिको तति नै छ भने फिजिकलको पोइन्ट चाहिँ हटाएर चाहिँ घटाएर चाहिँ तपाईँहरूको लगेर चाहिँ इन्टरभ्यूमा लगेर जोड दिएको छ। यानि कि अब तपाईँहरूको चाहिँ इन्टरभ्यूलाई चाहिँ एकदम प्राथमिकता दिएको छ होइन। एकदम बढी पोइन्ट भनेको हजुरहरूले ल्याउन सक्ने भनेको इन्टरभ्यू भयो, इन्टरभ्यू राम्रो गर्नुभयो भने चाहिँ हजुरहरूको पोइन्ट बढी आउने देखिन्छ होइन। त्यसैले इन्टरभ्यूलाई चाहिँ हजुरहरूले राम्रोसँग तयारी गर्नुपर्ने हुन्छ। जुन कुरा भनेको स्पिकिङ भइहाल्यो होइन, बुझ्ने र तपाईँहरूले चाहिँ बोल्न सक्ने हुनु पर्यो। उनीहरूले गरेको प्रश्नको चाहिँ उत्तर नअड्किकन नहडबडाइकन हजुरहरूले चाहिँ दिन सक्नु पर्यो होइन। त्यसमा चाहिँ अब मेनुमा जुन 100 पोइन्ट हुन्छ स्किल टेस्टको, त्यसमा चाहिँ पहिला पहिला चाहिँ फिजिकलमा 30, बेसिक स्किल्समा 40 र इन्टरभ्यूमा पनि 30 नै हुने गर्दथ्यो भने अहिले चाहिँ तपाईँहरूको फिजिकलको 30, बेसिक स्किल्समा चाहिँ 20 पोइन्ट मात्रै आउँछ भने इन्टरभ्यूले चाहिँ 50 मार्क्स चाहिँ कभर गरेको हुन्छ। 50 पोइन्ट यानि कि 100मा 50 चाहिँ हजुरहरूको इन्टरभ्यूले नै कभर गरेको छ भनेपछि अब इन्टरभ्यू हजुरहरूको लागि कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हजुरहरूले आफैले पनि अनुमान गर्न सक्नुहुन्छ होइन। त्यसैले चाहिँ इन्टरभ्यूलाई चाहिँ एकदम राम्रोसँग तयारी गर्नुहोला। र एग्रिकल्चरमा हुनुभएको साथीहरूको लागि चाहिँ पहिला चाहिँ फिजिकलमा 40, बेसिक स्किलमा 40 र इन्टरभ्यूमा चाहिँ 30 थियो भने अहिले चाहिँ हजुरहरूको फिजिकलमा 40, बेसिक स्किल्समा 20 र इन्टरभ्यूमा हजुरहरूको 50 नै रहेको छ होइन। यसरी चाहिँ हजुरहरूको 110 पोइन्टको चाहिँ हुने गर्दछ। अब सबैभन्दा अगाडि चाहिँ फिजिकलमा चाहिँ के के छ भन्ने जस्ता कुरा गरौँ होइन। जसमा चाहिँ पहिला पनि हजुरहरूको ब्याक पावर र ह्यान्ड पावर थियो भने त्यो अहिले पनि रहेको छ होइन। ब्याक पावर र ह्यान्ड पावर हजुरहरू मेनु एग्री दुइटैको साथीहरूलाई हुन्छ भने यसमा अहिले नयाँ थपिएको कुरा चाहिँ हजुरहरूको बर्फी टेस्ट यो नयाँ रहेको छ होइन। यहाँनिर हजुरहरूलाई मैले भिडियो सेयर गरिदिइरहेको छु। हो, यसरी नै चाहिँ हजुरहरूको बर्फी टेस्ट हुने गर्दछ होइन। स्किल टेस्टको तयारी गरिराख्नु भएको साथीहरूले तयारी पनि गरिराख्नु भएको होला, इन्स्टिट्युटतिर गएर हजुरहरूले तयारी गरिराख्नु भएको होला। यसरी हुने गर्दछ हजुरहरूको बर्फी टेस्ट यो भिडियोमा देखाएको जसरी। र अर्को चाहिँ उपकरणको हरकत, जसमा चाहिँ बालुवाको झोलालाई चाहिँ तपाईँहरूले चाहिँ सार्नुपर्ने हुन्छ होइन। र अर्को भनेको हाते गाडा होइन, गाडाको हरकत, गाडाको हरकत चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ। यो पनि तपाईँहरूलाई मैले यहाँ भिडियोमा देखाएको जसरी नै चाहिँ हजुरहरूको चाहिँ यो कार्यहरू हुने गर्दछ, जुन चाहिँ फिजिकलमा रहेको तिनवटा नयाँ कुराहरू भइहाल्यो। अब इन्टरभ्यूमा चाहिँ तपाईँहरूको 50 पोइन्ट कभर गर्ने भनेको चाहिँ के के हुन्छ भने छागी सोगे, जुन चाहिँ हजुरहरूले 40 सेकेन्डमा चाहिँ भन्नुपर्ने हुन्छ। नअड्कडिकन नहडबडाइकन चाहिँ हजुरहरूले चाहिँ 40 सेकेन्डमा आफ्नो परिचय चाहिँ दिनुपर्ने हुन्छ होइन। हजुरहरूको त्यहाँनिर भिडियो रेकर्ड भइरहेको हुन्छ। सो तपाईँहरूले नअत्तालिकन नहडबडाइकन त्यो पनि तयार गर्नुहोला, बुझ्ने हिसाबले भन्नुहोला होइन। र बेसिक कन्भर्सेसन, जसमा तपाईँहरूको नर्मल्ली हजुरको बारेमा केही कुराहरू सोधिनेछ।
र सेफ्टी सम्बन्धी क्वेसनहरू है, मेन भनेको चाहिँ सेफ्टी सम्बन्धी क्वेसन्सहरू चाहिँ धेरै सोधिने, कामको विषयको प्रश्नहरू चाहिँ धेरै सोधिने भनिएको छ योचोटि चाहिँ हजुरहरूको इन्टरभ्यूमा। त्यही अनुसार हजुरहरूले चाहिँ तयारी गर्नुहोला होइन। र बेसिक स्किल्समा चाहिँ तपाईँहरूको पिन घुसाउने रहेको छ एउटा, अर्को घाँस काट्ने उपकरण प्रयोग गर्ने होइन, मापन र काट्ने, दुईवटा फलामको पातालाई बिचमा वासार राखेर त्यो जोड्ने, यस्तो खालको क्रियाकलाप होइन, र काठ जडान गर्ने होइन, ग्राइन्डर प्रयोग गर्ने, प्याकिङ अनि यो बक्सलाई चाहिँ प्यालेटमा राख्ने चार तरिकाले, र हाते गाडा प्रयोग गर्ने, यिनीहरू रहेको छ। अब यहाँनिर तपाईँहरूलाई म सरसर्ती भिडियो राख्दै हजुरहरूलाई भिडियोमा चाहिँ यसो यसो गरेर भनेर त्यहाँनिर भिडियो देखाउँछु। बेसिक स्किल्सको चाहिँ यो तपाईँहरूको 8वटा, लगभग 8-9वटा छ। यो चाहिँ हजुरहरूलाई म सरसर्ती देखाउँदै यसरी गरिन्छ भनेर चाहिँ हजुरहरूलाई देखाउँछु, त्यही अनुसार तयारी गर्नुहोला होइन साथीहरू। यसरी अपडेट भएको छ। योचोटि कम्पिटिसन हाई भएको कारणले 39 कटलाइन ल्याउँदाखेरि पनि, 39 कटलाइन गर्दाखेरि पनि कोटाभन्दा चाहिँ डबल पास हुनुभएको छ होइन। र तपाईँहरूको स्किल टेस्ट पनि एकदम कडा नै हुनेछ। सो तयारी राम्रोसँग गर्नुहोला। तयारी गरिसकेपछि आत्तिनुपर्ने केही पनि छैन, हजुरहरूले मजाले सक्नुहुन्छ होइन। मात्र हजुरहरूले आफूभित्र चाहिँ आत्मविश्वास चाहिँ निकाल्नु पर्यो, म सक्छु भनेर चाहिँ जानुपर्ने हुन्छ स्किल टेस्टको लागि तयारी भएर होइन। सो अहिले टाइम छ, तयारी गर्नुहोस्, राम्रोसँग तयारी गर्नुहोस्। छागी सोगेहरू भन्दाखेरि पनि आफैले रेकर्ड गरेर भन्नुहुन्छ कि ऐनामा राखेर भन्नुहुन्छ कि कसै साथीलाई सोध्न लगाएर हुन्छ कि होइन, त्यसरी पनि तयारी गर्न सक्नुहुन्छ होइन। त्यसरी चाहिँ हजुरहरू तयार गर्नुहोला। छागी सोगेको लागि चाहिँ मैले पहिला नै भिडियो बनाइदिइसकेको छु, जसको लिङ्क पनि तपाईँहरूलाई चाहिँ मैले यहाँ तल डिस्क्रिप्सनमा राखिदिनेछु। त्यही अनुसार चाहिँ हजुरहरूले चाहिँ आफ्नो छागी सोगे चाहिँ तयार गर्न सक्नुहुन्छ। र केही तपाईँहरूको लागि स्किल टेस्टमा सोध्न सक्ने क्रस क्वेसन्सहरू पनि मैले बनाइदिएको छु पहिला, त्यो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ भने यो जुन नयाँ कामको विषयमा, सेफ्टीको विषयमा रहेका क्वेसन्सहरू चाहिँ म फेरि पनि हजुरहरूको लागि चाहिँ तयार गरेर लिएर आउनेछु होइन साथीहरू। तपाईँहरूलाई चाहिँ अब म यो बेसिक स्किल्सको पिन घुमाउनेदेखि लिएर हातेगाडाको प्रयोग गर्नेदेखि लिएर जति पनि छ होइन, जति पनि क्रियाकलाप हजुरहरूले गर्नुपर्ने छ सम्पूर्ण चाहिँ हजुरहरूलाई म भिडियो मार्फत सेयर गर्छु। अब चाहिँ हजुरहरूलाई चाहिँ म यहाँ बेसिक स्किल्सको बारेमा सरसर्ती जानकारी दिन्छु भिडियो सेयर गर्दै है त।
सबैभन्दा सुरुमा चाहिँ यो पिन घुसाउने हैन, यो चाहिँ पहिला पनि थियो र अहिले पनि छ हैन। हजुरहरूले चाहिँ कलर अनुसार चाहिँ त्यो गर्नुपर्ने हुन्छ भने जसको टाइम चाहिँ हजुरहरूको लागि चाहिँ 1 मिनेट दिएको हुन्छ। मजाले भ्याउनुहुन्छ हजुरहरूले, सक्नुहुन्छ हैन। हडबडेर चाहिँ नबिगार्नु, यो पनि हजुरहरूले चाहिँ यो मजाले टाइमभित्रमै सक्नुहुन्छ हैन। र तपाईँले टाइममा चाहिँ यो कतिवटा चाहिँ हाल्न सक्नु भएन त्यो कुरा मूल्याङ्कन हुन्छ भने यसरी रङ गर्नु भएन हजुरहरूले हैन, हरियोको ठाउँमा रातो हाल्नु भएन। र अर्को कुरा अब यसरी हडबडिएर एकैचोटि सबै हालिहाल्छु भनेर सबै एकैचोटि उठाउनु पनि मिलेन, मिलाएर चाहिँ गर्नु पर्यो है त।
अब अर्को रहेको छ ड्रिल मेसिनले चाहिँ दुईटा काठलाई जोड्ने काम हैन। हजुरहरूसँग ड्रिल मेसिन, दुईटा काठ, कब्जा र पेचकिलाहरू हुन्छ भने हजुरहरूले चाहिँ त्यो जोड्दाखेरि चाहिँ फोल्ड हुने तरिकाले चाहिँ हजुरहरूले चाहिँ जोड्नुपर्ने हुन्छ हैन। हजुरहरूसँग टाइम भनेको चाहिँ 2 मिनेट हुने गर्दछ, यो पनि हजुरहरूलाई इनफ नै हुन्छ हैन। हजुरहरूले चाहिँ बिचमा चाहिँ थोरै मात्र ग्याप राखेर चाहिँ हजुरहरूले चाहिँ यसलाई जोड्नुपर्ने हुन्छ। थोरै ग्याप राख्नुभयो भने चाहिँ फोल्ड हुने गर्दछ हैन। यसरी देखाइएको रेखाचित्र अनुसार चाहिँ हजुरहरूले चाहिँ त्यो जोड्नुपर्ने हुन्छ हैन साथीहरू। र गरिसक्नु भइसकेपछि चाहिँ हजुरहरूलाई चाहिँ निर्देशन दिएपछि चाहिँ हजुरहरूले फेरि त्यसलाई चाहिँ खोलेर जस्तो थियो त्यसरी नै चाहिँ हजुरहरूले राखिदिनु पर्ने हुन्छ हैन। राखिसकेर फेरि हात उठाउने। र अब हजुरहरूले चाहिँ यो गर्दाखेरि चाहिँ गर्न नहुने कुराहरू चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ लङ ग्याप हुनु भएन, यसरी धेरै ग्याप हुनु भएन हैन। र फोल्ड नहुने त्यस्तो खालको पनि हुनु भएन। र अर्को कुरा अब तपाईँले त्यो पेचकिला हाल्दाखेरि चाहिँ अब ठिक ठाउँमा गएन, छेडियो भने पनि त्यो पनि त्यसरी पनि गर्न मिलेन हैन। गर्दाखेरि चाहिँ बिस्तारै गर्नुहोस्, टाइम इनफ नै हुन्छ, राम्रोसँग चाहिँ फिनिसिङ आउनु पर्यो है त। अर्को रहेको छ यो मापन र काट्ने, त्यसको लागि आवश्यक सामग्रीहरू चाहिँ हजुरहरूको लागि त्यहाँनिर राखिदिएको हुन्छ हैन। जोख्ने काट्ने कुराहरू राखिदिएको हुन्छ भने हजुरहरूलाई चाहिँ दिएको निर्देशन अनुसार चाहिँ हजुरहरूले जोखेर फेरि टिप्पणी गर्ने र काटेर हजुरहरूले टिप्पणी गर्नुपर्ने हुन्छ हैन। यो चाहिँ मापन र काट्ने भयो।
अर्को रहेको छ यो दुईटा फलामको पातालाई चाहिँ बिचमा वासर राखेर चाहिँ हजुरहरूले कस्नुपर्ने, पाइप बोल्टिङ पनि भन्छ हैन यसलाई। हजुरहरूलाई चाहिँ यो कस्नको लागि चाहिँ 4 मिनट समय दिएको हुन्छ भने खोल्नको लागि चाहिँ हजुरहरूसँग 3 मिनट समय हुन्छ। हजुरहरूले चाहिँ बिस्तारै गर्नुभयो भने पनि भ्याउनुहुन्छ, तर बिगार्नु चाहिँ भएन हैन। दुईटा फलामको पाता हुन्छ भने बिचमा चाहिँ हजुरले वासर राखेर चाहिँ कुनै पनि कुराहरू चाहिँ त्यहाँनिर भएका कुनै कुराहरू पनि नछुटाएर चाहिँ जहाँ हुनुपर्ने थियो त्यही ठाउँमा चाहिँ हुने गरी चाहिँ हजुरहरूले चाहिँ त्यसलाई कस्नुपर्ने हुन्छ हैन। केही मिस्टेक नगरिकन, केही कुराहरू चाहिँ हजुरहरूले चाहिँ नछुटाइकन चाहिँ हजुरहरूले चाहिँ त्यो कस्नुपर्ने हुन्छ। बिचमा वासर अनि त्यो राख्नुपर्ने नट बोल्टहरू कस्दाखेरि राख्नुपर्ने कुराहरू पनि हजुरहरूले चाहिँ छोड्नु भएन। गरिसक्नु भइसकेपछि चाहिँ हजुरहरूले हात उठाउनु पर्ने हुन्छ र फेरि उनीहरूले निर्देशन गरे अनुसार चाहिँ फेरि हजुरहरूले चाहिँ त्यसलाई भत्काउनु पर्ने हुन्छ हैन। यानि कि पहिला जस्तो थियो त्यही स्थानमा चाहिँ हजुरहरूले खोलेर चाहिँ राखिदिनु पर्ने हुन्छ हैन साथीहरू। र अब यो गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ नट छोड्नुभयो भने कम मार्क्स आयो, हजुरहरूले चाहिँ त्यसमा नट छोड्नु भएन। र अर्को कुरा भनेको अब त्यो कस्दाखेरि चाहिँ तपाईँहरूको त्यो दुईटा फलामको बिचको वासरहरूको उस नै मिलेको छैन, मिलेकै छैन, राम्रोसँग फिनिसिङ आएन भने पनि त्यो पनि हजुरहरूको भएन हैन। त्यो अनुसार चाहिँ हजुरहरूको सबै कुराहरू चाहिँ चेक गरेर कति समयमा सक्नुभयो, कति छिटो सक्नुभयो, कसरी चाहिँ सक्नुभयो भन्ने कुराहरू सबै हेरेर चाहिँ हजुरहरूको चाहिँ मूल्याङ्कन हुने गर्दछ है त। अर्को रहेको छ यो ग्राइन्डर प्रयोग गर्ने हैन। हजुरहरूले चाहिँ यो ग्राइन्डर चाहिँ खोलिएको हुन्छ भने हजुरहरूले चाहिँ त्यो सबै कस्नुपर्ने हुन्छ र कसिसकेपछि फेरि खोल्नु पनि पर्ने हुन्छ। जस्तो थियो त्यही अवस्थामा हजुरहरूले त्यसलाई फेरि खोलेर राख्नु पनि पर्ने हुन्छ। कस्नको लागि पनि हजुरहरूलाई 1 मिनट समय दिएको हुन्छ भने खोल्नको लागि पनि हजुरहरूको लागि चाहिँ 1 मिनट समय दिएको हुन्छ हैन। यो भिडियोमा देखाएको जसरी चाहिँ हजुरहरूले चाहिँ कस्नुपर्ने हुन्छ। यो भिडियो राम्रोसँग हेर्नुहोस् है त। अब अर्को रहेको छ यो मोती प्याकिङ गर्ने हैन। हजुरहरूलाई चाहिँ त्यहाँनिर 3 थरीको मोतीहरू चाहिँ राखिदिएको हुन्छ, रातो, हरियो र कालो हुन्छ भने सुरुमा चाहिँ एउटै बाकसमा राखिएको हुन्छ। पहिला हजुरहरूले चाहिँ कलर छुट्याएर चाहिँ बाकसमा छुट्याएर राख्नुपर्ने हुन्छ। यसको लागि पनि हजुरहरूसँग 1 मिनट समय हुन्छ हैन। त्यसो गरिसकेपछि चाहिँ त्यसरी पहिला छुट्याउने, कलर छुट्याएर बाक्सामा राख्ने अनि कतिवटा भनेको छ त्यो अनुसार चाहिँ हजुरहरूले झोलामा हालेर चाहिँ प्याक गरेर देखाउनु पर्ने हुन्छ। 1 मिनटको समय अवधिभित्र चाहिँ हजुरहरूले यो गर्नुपर्ने हुन्छ हैन। र फेरि उनीहरूले भनेअनुसार चाहिँ फेरि झोलाबाट चाहिँ निकालेर बाकसमा हालेर चाहिँ हजुरहरूले राखिदिनु पर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ सक्यो हैन। अब यो गर्दाखेरि चाहिँ हजुरहरूले के के गल्तीहरू चाहिँ गर्नु भएन त भन्दाखेरि चाहिँ यसरी कलर छुट्याएर बाकसमा हालिराख्दाखेरि चाहिँ रङ कलरहरू चाहिँ हजुरहरूले हाल्नु भएन हैन। कलर अनुसार चाहिँ बाकस छुट्याउनु पर्यो भने दिएको टास्क अनुसार चाहिँ हजुरहरूको रिजल्ट आउनु पर्यो र गर्दाखेरि यसरी हडबडिएर जताततै छरिने गर्नु पनि भएन हैन। फिनिसिङ चाहिँ राम्रो आउनु पर्यो है त।
अब रहेको छ यो बाकसलाई चाहिँ प्यालेटमा मिलाएर राख्ने हैन। यसको चाहिँ चारवटा तरिका हुन्छ हैन। तपाईहरुलाई चाहिँ कुन भन्नुहुन्छ त्यो अनुसार चाहिँ हजुरहरूले चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। र यो बाकस मिलाउने समय चाहिँ हजुरहरूको 1 मिनट 40 सेकेन्ड हुने गर्दछ। र तपाईहरुले यो बाकस बोकेर मिलाइराख्दाखेरि चाहिँ धेरैवटा एकैचोटि बोक्न मिल्दैन। तपाईहरुले बोक्न मिल्ने भनेको चाहिँ 3वटा हो। एकचोटिमा हजुरले 3वटासम्म चाहिँ बोक्न सक्नुहुन्छ, त्योभन्दा बढी चाहिँ बोक्न मिल्दैन हैन। अब यो प्रकारहरू हेर्नुहोस्, यो चाहिँ ब्लक प्रकार भयो हैन। अनि अब अर्को चारवटा प्रकारको हुन्छ यो। यो इँटको प्रकारको भयो हैन। र अब यो प्रकारहरू कसरी राखेको छ राम्रोसँग हेर्नु होला। यहाँनिर भिडियोमा हजुरहरूलाई समावेश गरिएकै छ, राम्रोसँग हजुरहरूले हेर्नु होला है त। अब यो बाकस मिलाइराख्दाखेरि चाहिँ हजुरहरूले गर्न नहुने गल्तीहरू चाहिँ के के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ अब तपाईँले तिनवटा भन्दा बढी बाकसहरू बोक्न मिलेन। अब अर्को भनेको चाहिँ तपाईँले बाकस बोकेर मिलाइराख्दाखेरि चाहिँ अब यसरी चाहिँ लाथालिङ्ग भएर झर्नु लड्नु भएन हैन। र यसरी साइज नमिलाइकन यताउता भएको त्यस्तो पनि भएन। र अब यसरी चाहिँ लड्नु भएन हैन। राम्रोसँग चाहिँ मिलाएर फिनिसिङ गर्नुपर्ने हुन्छ है त। अब अर्को रहेको छ यो घाँस काट्ने मेसिन हैन। यसलाई चाहिँ तपाईहरुले चाहिँ सेट गर्नुपर्ने हुन्छ। यो चाहिँ खोलेर राखिएको हुन्छ भने तपाईहरुले यसलाई सेट गर्नुपर्ने हुन्छ र कताबाट स्विच अन गर्ने हो यो कुराहरू चाहिँ हजुरहरूले चाहिँ जानकारी लिइराख्नुपर्ने हुन्छ हैन। जसमा चाहिँ तपाईहरुलाई जोड्नको लागि चाहिँ तपाईहरुलाई 5 मिनट समय दिइन्छ भने यसलाई फेरि खोल्नु पर्दाखेरि चाहिँ हजुरहरूलाई 2 मिनट समय दिएको हुन्छ। अब यो कसरी कसरी गरेको छ राम्रोसँग हेर्नुहोस् है त। अब अर्को रहेको छ यो हातेगाडामा चाहिँ यो बालुवाको झोलालाई राखेर एक ठाउँदेखि चाहिँ अर्को ठाउँ पुर्याउनु पर्ने कार्य हैन। जुन गर्नको लागि चाहिँ हजुरहरूलाई चाहिँ केटाहरूलाई चाहिँ 1 मिनट 20 सेकेन्ड, केटीहरूको लागि चाहिँ 1 मिनट 30 सेकेन्ड समय चाहिँ दिएको हुन्छ हैन। त्यति समयमा चाहिँ हजुरहरूले गरिसक्नुपर्ने हुन्छ। र अब यसमा चाहिँ तपाईहरुको लागि चाहिँ एउटा बाटो बनाइएको हुन्छ, एदेखि सीसम्म जाने, सीदेखि फेरि बीमा जाने र बीदेखि फेरि एमा आउने। चारवटा मध्ये दुईटा सीमा दुईटा बीमा चाहिँ हजुरहरूले छोड्नुपर्ने हुन्छ हैन। र यो बोरा चाहिँ तपाईहरुको चाहिँ केटाहरूलाई चाहिँ 20 किलोको र केटीहरूलाई चाहिँ 15 किलोको हुने गर्दछ। अब यसले चाहिँ बोकेको डायग्राममा हेरौँ है त, यसले कसरी लग्दो रहेछ त।
अब सुरुमा चाहिँ एबाट चारवटा बोरा बोकेर चाहिँ जान्छ होइन, र त्यहाँ ब्रेकर कटेर चाहिँ ऊ सीमा लगेर चाहिँ दुईटा दुईटा बोरालाई त्यहाँनिर राख्यो। त्यसपछि पछाडि पछाडि हुँदै चाहिँ बीमा जानुपर्ने हुन्छ, सिधै अगाडिबाट जान मिल्दैन। बीमा जाँदाखेरि चाहिँ पछाडि पछाडि हुँदै बीमा गएर फेरि त्यहाँनिर दुईटा बोरा राख्ने। त्यसपछि फेरि अगाडिपट्टिको बाटो बनाएर चाहिँ अगाडिबाट फेरि आएर चाहिँ एमा जहाँबाट सुरु गरेको त्यहीँनिर राखेर चाहिँ सकाउनु पर्ने हुन्छ होइन। यो ब्रेकरमा अलिकति ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले भने। यो पछाडि ब्याक आउँदाखेरि चाहिँ अब त्यहाँनिर छोडेर तपाईँहरू ब्याक फर्किँदाखेरि जुन ब्याकमा ब्याक आएर दिनुपर्ने हुन्छ सीबाट बीमा जाँदाखेरि, त्यतिखेर पनि राम्रोसँग चाहिँ हजुरहरू ब्याकमै जानुपर्ने हुन्छ। यस्तो कुराहरू भयो भने चाहिँ हजुरहरूको अङ्क कटौती हुन्छ भनेर यहाँ लेखिएको छ, पढ्न सक्नुहुन्छ होइन। यसरी चाहिँ तपाईँहरूको यो हाते गाडाको कार्य पनि सम्पन्न हुन्छ। अब यो गर्दाखेरि चाहिँ तपाईँहरू यसरी जानु भएन होइन, र अर्को भनेको अब यसरी गाडा लिएर जाँदा लड्नु भएन। समयभित्र चाहिँ हजुरहरूले एकदम राम्रोसँग फिनिसिङ दिनुपर्ने हुन्छ है त।
बेस्ट अफ लक साथीहरू होइन, आफ्नो स्किल टेस्ट राम्रोसँग दिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धन्यवाद होइन साथीहरू। र हजुरहरूले जाने बेलामा अझै पनि हाम्रो भिडियोलाई चाहिँ लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने चाहिँ प्लिज गरिदिनु होला। र जाने बेलामा च्यानललाई सब्सक्राइब गरिदिनु भने पनि नबिर्सिनु होला है त।